ल साथीहरू, स्वागत छ तपाईहरुलाई हाम्रो क्लास 11 इकोनोमिक्सको च्याप्टर 7 नेसनल इन्कम एकाउन्टिङको भिडियोमा। यो भिडियोमा चाहिँ हामी पार्ट 5 यानि कि के अरे पार्ट 6 है, पार्ट 6 को कुरा गर्छौँ। यहाँ हामी के को कुरा गर्छौँ भने डिफिकल्टिजको कुरा। जुन नेसनल इन्कम यहाँ छ नि, हामीले नेसनल इन्कम तीनवटा मेथडबाट फाइन्ड आउट गर्न सिकिसकेका छौँ, प्रोडक्ट, इन्कम, एक्सपेन्डिचर हो। अब यो तीनवटा मेथडहरू युज गर्दाखेरि के के प्रब्लम्सहरू आउँछ है, झन डेभलप कन्ट्रिजमा हाम्रो नेपाल जस्तो है, त्यही कुरा हामी यहाँ गर्न गइरहेको छौँ। सो क्वेसन तपाईँले यसरी सोध्छ है। ल अब यसको एन्सरतर्फ जाम। अब म यहाँ अलि इक्जाम्पल्सहरू बुझाउनु पर्ने हुन्छ, त्यही भएर यहाँ रफ कपी लिन्छु। ल सो नम्बर 1 मा हाम्रो के ल अब यहाँ हेर्नुहोस् है, डिफिकल्टिजहरू हाम्रो जुन नेसनल इन्कम फाइन्ड आउट गर्न सक्छु त्यसको डिफिकल्टिजहरू धेरै छन् के, एकदमै धेरै छन् है। जस्तै नम्बर 1 मा डबल काउन्टिङको कुरा है, डबल काउन्टिङको। अब बुझ्नुहोस् डबल काउन्टिङ कसरी। एउटा फार्मरले गहुँ उत्पादन गर्यो, विट होइन, गहुँ उत्पादन गर्यो। यो गहुँलाई अब यो गहुँ उसले बेच्यो, कुनै मान्छेले यसको पिठो बनायो होइन, पिठो बनायो। अब यो पिठो, त्यो पिठो बनाएर मान्छेले फेरि बेचिदियो अरूलाई, मानव बेकरीलाई बेचिदियो। त्यो बेकरीले के गर्यो, यसको पाउरोटी बनायो वा ब्रेड बनायो हो। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ भने नेसनल इन्कम फाइन्ड आउट गर्दाखेरि हामी यो पनि हेर्नुहोस्। अब मानौँ यसको दाम 100 रुपियाँ, यसको दाम 150, यसको दाम 250। अब हेर्नुहोस्, तपाईँ नेसनल इन्कम फाइन्ड आउट गर्दाखेरि यो 100 रुपियाँ पनि जोडिदिने, यो पनि जोडिदिने, यो पनि जोडिदिने, यो तिनवटै जोडिदिनु भयो भने त यो एकचोटि डबल काउन्टिङ ट्रिपल काउन्टिङ नै भयो के। सो यो रङ भयो। भन्नको मतलब तपाईँले कुनै सामानको पैसा जोड्ने हो भने एकैचोटि लास्टको यो पैसा जोड्नु पर्यो है। सो योमा के छ रे, एउटै कुरालाई दुईचोटि जोड्नु भएन। अब हेर्नुहोस्, यो 100 रुपियाँ, यो 150, यो 150 रुपियाँमा त यो 100 रुपियाँ लुकेको छ नि है। त्यही भएर यो 100 रुपियाँ त यहाँ दुईचोटि काउन्ट भयो, यहाँ पनि र यहाँ 150 भित्र पनि 100 रुपियाँ पर्यो है। सो यो कुरो हो, यो लास्टको पैसालाई क्यालकुलेट गर्नु पर्यो। यो दुईटा अगाडिकोलाई क्यालकुलेट गर्दैखेरि डबल काउन्टिङको इरर आउँछ, हाम्रो डिफिकल्टिज त्यो एउटा भयो। सिधो change in the value of money, एकदम इजी है। प्राइस लेभलमा चेन्ज आउनु के, जस्तै यहाँ पढ्न सक्नुहुन्छ, national income is measure in monetary terms, the value of money keeps on changing with the flow of time होइन। टाइम अनुसार पैसाको भ्यालु चेन्ज भइरहेको छ। जसरी 1 लाख रुपियाँको दाम वैशाखमा र 1 लाख रुपियाँको दाम फेरि चैत्रमा डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ होइन। जति वैशाखमा तपाईँ 100 रुपियाँमा होइन, 100 रुपियाँमा मानौँ तपाईँ कपी जुन किन्नु भइरहेको थियो, त्यो चैत्रसम्म जाँदा जाँदा त्यो कपीको दाम 110 रुपियाँ पनि भइदिन सक्छ। सो यहाँ यो होइन कि होइन, कपीको प्राइस बढ्यो, यहाँ यो पैसाको मूल्य घट्यो। पहिला 100 रुपियाँ जति थियो नि, अब त्यो 100 रुपियाँ 110 रुपियाँको बराबर भयो। यानि कि यो 100 रुपियाँको रिक्वायरमेन्ट पुरा गर्नलाई अब 110 रुपियाँ त्यो मान्छेसँग हुनु पर्यो। सो सिम्पल सिम्पल कुराहरू छ कि धेरै त्यो गाह्रो बनाएर के गर्नु पर्दैन है, एकदम सिम्पल कुरो छ। अब इलिगल इन्कम है, इलिगल इन्कम मान्छेहरू इलिगली धेरै इन्कमहरू जस्तै ग्याम्बलिङ, ब्रिबेरी होइन, घुसखोरी अनि स्मग्लिङ जस्तो हो। यो सब कुराहरू गर्दाखेरि यो सब कुराहरू त के काउन्ट गर्छौँ हामी होइन। त्यो स्मगल गर्ने मान्छेले के भन्छ कि म यतिको स्मगल गरिरहेको छु भनेर भन्दैन। त्यसले गर्दाखेरि हामीलाई थाहा हुँदैन र हामीले यसमा जोड्न सक्दैनौँ नेसनल इन्कममा, अनि त्यहाँ हाम्रो डिफिकल्टी क्रिएट भयो। अब त्यसपछि क्यालकुलेसन अफ डिप्रिसिएसन। अब हेर्नुहोस्, यो एउटा तपाईँको मोबाइलमा हेर्नु भइरहेछ वा ल्यापटपमा, त्यो मोबाइल वा ल्यापटपको मूल्य अर्को वर्ष केही न केही घट्छ, त्यो घट्ने एमाउन्ट नै हो डिप्रिसिएसन। अब हेर्नुहोस्, the main problem during depreciation is to estimate होइन, estimate how much depreciation calculated. एकदम गाह्रो कुरा के हो भने तपाईँको मोबाइल वा ल्यापटपको होइन, अब यहाँ मोबाइल ल्यापटपको नबुझेर एकदम ठुलो होइन, जस्तै एग्रिगेटमा जस्तै बिल्डिङ्सहरू भयो होइन, एकदम ठुलो ठुलो कुरोहरू हो, त्यसको डिप्रिसिएसन कति काट्ने, कति प्रतिशत काट्ने र the depreciation are different from product to product, sometimes similar capital are depreciated at rate by the firm. So यहाँ सिम्पल कुरा के छ भने डिप्रिसिएसनको कति पर्सेन्टले रेटले काट्नु पर्यो है, र सेम एउटै सामानको अरू अरू ठाउँमा different different percent of depreciation काटिरहेको हुन्छ। सो यो कुरोहरू रहेको छ, एकदम इजिली लिनु होला, योमा केही गाह्रो छैन। सो अब हाम्रो फिफ्थतिर बढ्छौँ, इन्टरमिडिएट गुड्स। सेम त्यही कुरा आयो, गहुँ, पिठो र बेकरी। सो यहाँ इन्टरमिडिएट्स गुड्सहरू क्यालकुलेट नगरेर डाइरेक्ट बेकरी यानि कि यो फिनिस गुड्सलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ। के अरे वेट, फ्लोर, गहुँबाट यसको धुलो बन्यो र धुलोबाट बेकरी यानि कि पाउरोटी बन्यो। सो हामीले एकैचोटि यो पाउरोटीको जति दाम हो नि 250 यो जोड्नु पर्यो, यानि कि यो 150 र यो 100 रुपियाँ जोड्नु भएन है, यो 250 रुपियाँ जोडिदिनु पर्यो। सो सिम्पल कुरा यो छ, योमा गाह्रो केही छैन है। अब अनरिपोर्टेड इन्कम, अब हेर्नुहोस्, there are many peoples and businesses that does not show their income to the government so that they cannot record it and becomes counting wrong in case accuracy. ल अब यो एकदम इजी कुरा छैन। धेरै मानिसहरू छन् तिनीहरूको बिजनेस हुन्छ वा कमाइ गरिरहेको हुन्छन् केही थ्रुबाट र तिनीहरूले गभर्मेन्टलाई केही भन्दै भन्दैनन् होइन, सो नै गर्दैनन् गभर्मेन्टलाई, त्यसले गर्दाखेरि त्यहाँ डबल काउन्टिङमा प्रब्लम हुन्छ। सिम्पल कुरा यो छ, अरू केही छैन। त्यसपछि नन मार्केट एक्टिभिटिज, अब हेर्नुहोस्, the national income calculation is based on the information of the market होइन, मार्केटमा चलिरहेको जति पनि कारोबारहरू छ त्यसमा मात्र आधारित हुन्छ national income. But there are many activities which do not appear in the market. The most common example is the household work done by the housewife. अब हेर्नुहोस्, अब एउटा हाउसवाइफ छ र उसको हस्बेन्ड छ, हस्बेन्ड चाहिँ अफिसमा काम गर्न गइरहेको छ होइन, अनि त्यो अफिसमा काम गर्न गयो भने त्यो एउटा मार्केटतिर गयो, त्यसले गर्दाखेरि सरकारलाई थाहा भइरहेको हुन्छ। तर एउटा हाउसवाइफले घरमा के के घरमा धेरै कुराहरू, धेरै मेहनतको कुराहरू गरिरहेको हुन्छ होइन, हो त्यो कुराहरू योमा जोडिएको हुँदैन होइन। सिम्पल कुरा त्यो छ, अरू केही होइन। जस्तै यहीँ मैले नेपालीमा लेखेको छु, हाउसवाइफले गरेको कामलाई मोनेटरी टर्म्समा काउन्ट नगरेर but they does even harder than market maybe होइन। सो यो सिम्पल कुरा रहेको छ, यसमा धेरै डिटेलमा नजाऊँ, टाइम कम भएर मैले नि यहाँ चाँडो चाँडो गर्दै हो। ल, non availability of reliable data. The citizens of developing countries are not able to give their salary and expenditure report, and if they can, he she does not give real data which is almost correct. So simple कुरा यहाँ के छ भने सिटिजन्सहरूले मतलब रिलायबल डाटा दिँदैनन्। जुन सिटिजन्सहरू छन् जिनीहरूले कति कमाउँछन् त त्यो सोद्धाखेरि ट्रुथ पनि भन्दैनन्, रियल पनि भन्दैन, रियालिटीमा कति कमाउँछु भनेर भन्दा पनि भन्दैनन् होइन। सो यही कुराहरू यसमा रहेको छ, धेरै गाह्रोमा नजाऊँ है। त्यसपछि चोइस अफ मेथड, यो चाहिँ हाम्रो नाइन्थ पोइन्ट हो। 8वटा पोइन्ट मात्र लेख्नुपर्ने हुन्छ। 8 मार्क्समा सोध्यो भने 5 मार्क्समा सोध्यो भने 5वटा पोइन्ट्स, सिम्पल कुरो। अब हेर्नुहोस्, चोइस अफ मेथड भनेको छ। अब हेर्नुहोस्, हामीले 3वटा जुन पढिसक्यो नि, यहाँ म देखाउँछु, product method, income method, expenditure method हो। यो 3वटा मेथडमध्ये कुन मेथड युज गर्ने है, यो पनि एउटा डिफिकल्टिज हो। सो यही हो, अरू केही छैन। यो चोइस अफ मेथड भनेको यसैलाई भनिएको छ। सो सिम्पल कुराहरू रहेको छ होइन। ल अब चाहिँ एउटा कुरा के छ भने यो लास्टमा पार्ट 7 न्युमेरिकल एक्सर्साइजेसहरू रहेको छ। I think numerical धेरैजनालाई इजी लाग्न सक्छ, त्यही भएर मैले यसको भिडियो बनाइनँ। यदि कमेन्ट गर्नुहुन्छ भने म यसको भिडियो बनाइदिन्छु। ल